रहनु भएको छ। अनि हामी लामो समयदेखि सङ्गतिमा रहन सकेनौँ, विगतमा पनि, विगतका वर्षमा पनि रहन सकेनौँ। अनि यसपालि चाहिँ हामीले सानो प्रयास गरेर हामीले प्रार्थना गर्दै जाँदै सम्भव भएको छ। यसको निम्ति म प्रभुलाई धन्यवाद दिन्छु। अनि आजको यो समय चाहिँ वचन बाँड्नको निम्ति, अनि मेरो निम्ति होइन है, यो समय मेरो होइन। खास गरी भन्नुपर्दा यो सेड्युल बन्दाखेरि तपाईँलाई थाहा पनि छ होला, त्यहाँ सेड्युलमा मेरो नाम छैन वचन बाँड्नको निम्ति भनेर। म संयोजक भएको कारणले म ओभरअल कुराहरू दायाँ बायाँ हेर्छु, तर परमेश्वरको वचन बाँड्ने काम चाहिँ अरूले नै गर्नुपर्छ भनेर म अगाडि बढिरहेको थिएँ। तर पनि तयार हुनुपर्छ, आमेन। तर पनि तयार हुनुपर्छ, कतै खाली भइहाल्यो भने तयार हुनुपर्छ भनेर चाहिँ मैले तयारी चाहिँ थियो, थोरै थोरै सोचिरहेको थिएँ। तर कारणवश एकजना वक्ता चाहिँ हिजो आउन सक्नु भएन, उहाँको व्यक्तिगत काम परेको कारणले गर्दा उहाँ आउन सक्नु भएन। यस कारणले गर्दा आजको दिन यो वचन बाँड्नको निम्ति चाहिँ हिजोको अहिले बाँड्ने वचन चाहिँ अगाडि सारेर अहिले चाहिँ म आएको छु। अनि आज चाहिँ हामी विशेष गरी थिम पदबाट केही कुराहरू सिक्नेछौँ। थिम पदबाट केही कुराहरू सिक्नेछौँ। हामीले हिजोदेखि नै विभिन्न जस्तै रजनी दिदीबाट विश्वासयोग्य जीवन, कसरी विश्वासयोग्य जीवन जिउनुपर्छ, किन जिउनुपर्छ, अनि दर्शन प्रकाश र सपना पुरा गर्नको लागि के गर्नुपर्छ भनेर सिक्नुभयो तपाईँले। के हुनुपर्छ? एउटा वर्ड पढ्नुभयो नि तपाईँले, के सिक्नुभयो भन्नुहोस् त? दर्शन प्रकाश र सपना पुरा गर्नको लागि अन्त्यमा के गर्नुपर्छ? परिश्रम भन्ने कुरा सिक्नुभयो त्यहाँ? परिश्रमको कुरा तपाईँले सिक्नुभयो, आमेन। अनि हाम्रो आशिष हमालबाट अनि वृत्ति विकासको विषयमा, क्यारियर डेभलपमेन्टको विषयमा तपाईँले सिक्नुभयो। त्यसै गरी हाम्रो आज जनक भाइकोबाट एकदम राम्रो वचन, उद्देश्य प्रेरित जीवन होइन, एउटा परमेश्वरको इच्छा अनुसारको जीवनलाई चाहिँ उद्देश्य बनाउनुपर्छ भनेर सिक्यौँ। आज चाहिँ हामी विशेष गरी अहिलेसम्म यो बाँडिएन, थिम पद बाँड्ने व्यक्ति पनि हिजो आउनु भएन, यस कारणले गर्दा हामी चाहिँ थिम पदबाट केही कुराहरू सिक्नेछौँ। हुन्छ, हामी सबैजना पढ्नेछौँ फिलिपी 4:13। फिलिपी 4:13 तपाईँले पल्टाउन सक्नुहुन्छ। हामी बाइबल छ भने बाइबल धर्मशास्त्रबाट नै हेर्नेछौँ। फिलिपी 4:13 के लेखिएको छ यो विषयमा हामी हेरौँ। फिलिपी 4:13 यहाँ यस्तो लेखिएको छ, हाम्रो अगाडि छ, त्योभन्दा अगाडिको सन्दर्भलाई म पढ्न चाहन्छु। 11देखि नै म पढ्छु तपाईँहरूको बिचमा है। 11मा यस्तो लेखिएको छ, खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन। के होइन रे? खाँचो पर्यो भनेर मैले गुनासो पोखाएको होइन, किनभने जुनसुकै परिस्थितिमा भए पनि त्यसमा सन्तुष्ट रहन मैले सिकेको छु। कसरी परिपूर्णतामा, कसरी होचिन वा कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् या भोग प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने मैले रहस्य सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। हालेलुया। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। जसले भनेको चाहिँ कसले ल भन्नुहोस् त सबैले? परमेश्वरले। हालेलुया। कसले शक्ति दिनुहुन्छ? परमेश्वरले शक्ति दिनुहुन्छ। सारा संसारका शक्तिका स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। सबै कुरा उहाँमा अडिएको छ, सबै कुरा उहाँले बनाउनु भयो। यस कारणले गर्दा सबै कुरामा उहाँमा अडिएको कारणले गर्दा यहाँ पावल भन्ने व्यक्तिले यहाँ लेखेका छन्। पावलले लेखेको कुरा हो यो फिलिपका मण्डलीहरूलाई पावलको जीवनबारे जानकारी दिनको लागि उहाँ कैदमा रहँदैखेरि यो कुरा लेख्नुभयो। अनि पावलले फिलिपका मण्डलीहरूलाई उत्साह दिनको लागि पावलले पनि जब परमेश्वरबाट दर्शन पाए, त्योभन्दा अगाडि चाहिँ पावल एकजना के थिए? परमेश्वरका जनको विरोध गर्ने, परमेश्वरको वचनलाई के गर्ने? विरोध गर्ने व्यक्ति थिए। तर जब परमेश्वरले दर्शन प्रकाश दिनुभयो, दर्शन प्रकाश दिइसके पछाडि जब उनी सुसमाचारको यात्रामा हिँड्न थाले, हिँड्न जाँदैखेरि उहाँको जीवनमा नि विभिन्न किसिमका सतावटहरू आयो, अप्ठ्यारोहरू आयो, गाह्रो परिस्थितिहरू आयो, कति ठाउँमा खेदो सतावटहरू आयो, आफ्नै सहकर्मीबाट पनि कतिचोटि मिलापका कुराहरू भएन त्यहाँ। तर पनि ती अवस्थाहरूमा नि पावलले चाहिँ परमेश्वरलाई धन्यवाद दिएर आनन्दित जीवन जिउन सके। आमेन। अनि पावलले यही कारणले भन्छन् फिलिपीका मण्डलीहरूलाई त्यहाँ माथि चाहिँ भेटीको निम्ति धन्यवाद भनिएको छ। अनि धन्यवाद दिने क्रममा चाहिँ तिमीहरूलाई मैले खाँचो परेर भनेको होइन, तर मैले हरेक परिस्थितिमा गाह्रो परोस्, अप्ठ्यारो परोस्, जुनसुकै परिस्थिति आइपरोस्, तर त्यो परिस्थितिमा चाहिँ मैले के गर्न सिकेको छु? बाँच्न सिकेको छु। हरेक परिस्थितिमा सन्तुष्ट रहन सिकेको छु। परमेश्वरको वचनले भन्छ सन्तुष्टि सहितको भक्ति नै के हो रे? लाभ हो। हालेलुया। यस कारणले गर्दा सन्तुष्टि रहन मैले सिकेको छु। अनि अन्त्यमा पावलले यहाँ भनेका छन्, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। हालेलुया। अनि आजको दिनमा चाहिँ सम्पूर्ण युथहरूमा यो कुरा हुन आवश्यक छ। हामीले वचन सिक्यौँ।
तर बाहिर गएर हामीले हाम्रो व्यवहारिक जीवनमा एप्लाई गर्दैनौँ, परमेश्वरको शक्तिलाई खोज्दैनौँ भने परमेश्वरले हाम्रो जीवनमा सफलता दिनुहुन्न। हालेलुया। सफलताको निम्ति चाहिँ हामीले परमेश्वरको शक्तिमाथि, आफ्नो शक्तिमाथि होइन, आफ्नो ज्ञान बुद्धि विवेकमाथि होइन, परमेश्वरको शक्तिमाथि भरोसा गर्नुपर्छ। आमेन। अनि हामी बाइबलबाट विभिन्न उदाहरणहरू हेर्न सक्छौँ। दुई तिनवटा उदाहरणहरू, हामीसँग लामो समय छैन, ढिला पनि भइसकेको छ, त्यस कारणले एक दुईवटा उदाहरण म दिन चाहन्छु। तपाईँले गन्ती 13मा तपाईँले पढ्नुभयो भने त्यहाँ एउटा स्पष्ट एउटा घटना छ। गन्ती 13मा होइन, मोसाले चाहिँ 12 कुलका एक एकजनालाई कनान देशको भेद लिन भनेर पठाउनु भएको छ। अनि त्यो पठाउने क्रममा जब भेद लिन भनेर उनीहरू जान्छन्, गइसकेपछि 30-40 दिन लगाएर कनानका मानिसहरू कस्ता रहेछन्, त्यहाँका मानिसहरूले के खाँदा रहेछन्, उनीहरूसँग कस्तो कस्तो किसिमको सिप रहेछ, कस्ता किसिमका सेनाहरू रहेछन् त्यहाँ भनेर भेद लिन पठाइसके पछाडि जब उनीहरू फर्किन्छन्, 12वटा कुलका मानिसहरू फर्कन्छन्। फर्किसके पछाडि मोसाले चाहिँ सबैलाई त्यहाँको विवरण बताउन अनुरोध गरेका छन्। विवरण बताउने क्रममा चाहिँ सबैले यस्ता मान्छे छन्, त्यहाँको यस्ता अवस्थाका मानिसहरू छन् भनेर भन्दै गर्दाखेरि दुईटा कुल, एउटा यहुदा कुलका कालेब र एफ्राइम कुलका यहोशू, जसलाई चाहिँ होसिया पनि भनिएको छ त्यहाँ, होसियाले चाहिँ के गर्छन्, हामी के गर्न सक्छौँ, लडाइँ गर्न सक्छौँ। हालेलुया। परमेश्वरले हामीलाई त्यो देश दिनुहुन्छ, परमेश्वरले हामीलाई त्यो देश दिनुहुन्छ। आमेन भन्ने कुरा चाहिँ दृढ भरोसा, त्यो शक्ति, परमेश्वरको शक्तिमाथिको विश्वास चाहिँ कोसँग छ? कालेब र कोसँग छ? यहोशूसँग छ। तर त्यो भन्दै गर्दाखेरि 12 कुलमध्ये 10 कुलका व्यक्तिहरू रुन थाल्छन्। के गर्न थाल्छन् भन्नुहोस् त? रुन थाल्छन्। तपाईँले त्यहाँ घटना पढ्नुहोस् है, अचम्मको घटना छ त्यहाँ। दुईजनाले चाहिँ सक्छु भन्ने, तर 10जनाले चाहिँ के भन्छन्? सक्दैनौँ। तपाईँले 13 अध्याय पढ्दै जानुभयो भने त्यहाँ निफिलिमहरू छन् होइन, अग्ला अग्ला मानिसहरू छन्, उनीहरूसँग त यस्तो सुसज्जित हात हतियार छ, तिनीहरूको अगाडि त हामी त फट्याङ्ग्रा जस्ता पो छौँ भन्छन् कि। के भन्छन् रे? हामी त फट्याङ्ग्रा जस्ता कहाँ सक्छौँ, हामी सक्दैनौँ भनेर लडाइँ लडौँ भन्दाखेरि रोइ कराई गर्दाखेरि अनि कालेब र अनि यहोशू एकदम दुखित भएर अनि परमेश्वरलाई प्रार्थना गरेका छन्। अनि त्यो परमेश्वरको शक्तिमाथिको अविश्वासले गर्दा, परमेश्वरको शक्तिमाथि विश्वास नगरेको कारणले त्यहाँ परमेश्वर रिसाउनुहुन्छ र म यो सबै पुस्तालाई के गर्नेछु अब, जसले मेरो शक्तिमाथि विश्वास गर्यो, विश्वास गरेन, जसले मेरो वचनमाथि भरोसा गरेन, म ती सबै व्यक्तिहरूलाई नाश गर्छु भनेर परमेश्वर इच्छा गर्नुहुन्छ। तर कालेब र त्यहाँ यहोशूले अनुरोध गरिसकेपछि तपाईँले यस्तो गर्नुभयो भने त प्रभु तपाईँको कृति पनि के भएर जान्छ, अब झन् बेइज्जत भएर जान्छ। यस कारण यसलाई सबै पुस्तालाई नाश नगर्नुहोस् भनिसकेपछि अनि त्यहाँ यहोशू र कालेबको प्रार्थना सुन्नुहुन्छ। तर परमेश्वरले के भन्नुहुन्छ भन्दाखेरि तिमीहरू जबसम्म यो विरोध गर्ने पुस्ताहरू यहाँ मर्दैनन्, त्यो पुस्ताहरू विरोध गर्ने व्यक्ति मर्दैनन्, त्यो बेलासम्म चाहिँ तिमीहरू यो देशबाट कनान देशमा जाँदैनौ। 40 वर्ष डुलाइदिनुहुन्छ परमेश्वरले। परमेश्वरको शक्तिमा विश्वास नगरेको कारणले। अहिले पनि तपाईँले त्यो इतिहासमा के अरे मानचित्रमा हेर्नुभयो भने, नक्सामा हेर्नुभयो भने 40 वर्ष लाग्ने समय होइन त्यो, बुझ्नुहुन्छ नि? कारण के हो भन्दाखेरि अविश्वासको कारणले गर्दा। परमेश्वर जसले चाहिँ मलाई के दिनुहुन्छ? शक्ति दिनुहुन्छ, होइन? उनीहरूले देखेका थिए नि, पहिला देखेका थिए नि, त्यो पहिलाका कुराहरू एरियाको पर्खाल ढालेको परमेश्वरले देखेकै थिए, होइन? त्योभन्दा अगाडि इजरायलीहरूलाई छुटाएर ल्याएको कुरा पनि के गरेका थिए उनीहरूले? देखेकै थिए, तर उनीहरूले विश्वास गर्दैनन्। त्यस कारणले गर्दा त्यो कुरा चाहिँ यस्तो भएको छ। यस कारणले गर्दा परमेश्वरले शक्ति दिनुहुन्छ, हामी चाहिँ सबै कुरा गर्न सक्छौँ भन्ने विश्वास हुनुपर्छ। हालेलुया। त्यसै गरी अर्को कुरा हामी हेऱ्यौँ भने पहिलो शमूएल 17 अध्यायमा हेऱ्यौँ भने त्यहाँ दाउदको जीवनमा पनि त्यस्तै कुरा भएको छ। पहिलो शमूएल 17 अध्यायमा तपाईँले हेर्नुभयो भने पनि त्यहाँ दाउद चाहिँ आफ्नो दाजुभाइहरूको अवस्था के छ भनेर साउलको सेना भएर काम गरेका आफ्नो दाजुभाइहरूको अवस्थाबारे बुझ्न जान्छन्। बुझ्न जाने क्रममा चाहिँ त्यहाँ गोल्यत भन्ने व्यक्ति जो चाहिँ पलिस्तीहरूको तर्फबाट लडिरहेको हुन्छ, उसले चाहिँ सम्पूर्ण इजरायली सेनाहरूको विरुद्ध के गरिरहेछ? धावा बोलिरहेछ। अनि त्यो बेलामा हामी त्यहाँ देख्छौँ दाउदले चाहिँ परमेश्वरको शक्तिमा म चाहिँ यिनीहरू सबैलाई जित्न सक्छु भन्ने के छ उसँग? विश्वास छ। तर त्यहाँको राजा लगायत अरू व्यक्तिसँग के छैन? विश्वास छैन। के छैन भन्नुहोस् त? विश्वास छैन। है, यत्रो फुच्चे छ, भेडा चराउने भन्छ, यस्तो व्यक्तिले कसरी गर्न सक्छ भन्ने कुरा गर्छ। तर त्यो बेलामा दाउदले प्रमाण पेश गर्छन्, मैले यसरी भेडा चराउन जाँदाखेरि सिंहहरूले मेरा भेडाहरूलाई आक्रमण गर्दा मैले कुटी कुटी मार्थेँ, किनकि परमेश्वरले मलाई सफल बनाउनुहुन्छ। हालेलुया। त्यो परमेश्वरले मलाई शक्ति दिनुहुन्छ। आमेन।
त्यो कुरा चाहिँ त्यहाँ दाउदले भनिसकेपछि पठाइएको छ। अनि दाउदले त्यहाँ गोलियतलाई मारेका छन्। हालेलुया। अनि तपाईँले त्यस्तो कुराहरू चाहिँ हामी बाइबल धर्मशास्त्रमा देख्छौँ। त्यसै प्रस्थानको पुस्तक 14:14 तपाईँले हेर्नुभयो भने पनि त्यहाँ जब इजरायलीहरू जब त्यो मिश्र देशबाट निस्केर जाने क्रममा जब निस्किन्छन्, जब यर्दन नदी तर्ने बेला आउँछ, जब त्यो लाल समुद्र तर्ने बेला आउँछ, लाल समुद्र तर्ने बेलामा के हुन्छ, उनीहरूले ठुलो त्यो समस्या देख्छन् हैन। लाल समुद्र तर्ने बेलामा चाहिँ तुरुन्तै पछाडिबाट मिश्रीहरू आक्रमण गर्न आइरहेका हुन्छन्। त्यो बेलामा मोसालाई गनगन गर्छन्, तर परमेश्वरले त्यो बेला के भन्नुहुन्छ, परमेश्वर को वचनमाथि विश्वास गरेर, परमेश्वरको शक्तिमाथि विश्वास गरेर मोसाले आफ्ना व्यक्तिहरूलाई के भन्छन्, आज परमेश्वर तिमीहरूको विरुद्ध लड्नुहुनेछ। हालेलुया। मात्र तिमीहरू के बस, स्थिर बस। हालेलुया। यसरी मैले विभिन्न उदाहरणहरू तपाईँहरूलाई बिचमा प्रस्तुत गरेँ। अनि हाम्रो जीवनमा पनि यस्तै किसिमका कति कुराहरू गर्न नसक्ने जस्तो कुराहरू हुनसक्छ, गर्न नसक्ने कुराहरू हैन, त्यस्ता कुराहरू हाम्रो जीवनमा समस्या बनेर आइरहेको हुनसक्छ। अघि जस्तै हाम्रो भाइ बहिनीहरूले कतिजना हाम्रो युथ साथीहरूले प्रस्तुत गर्नुभयो नि यहाँ हैन, कति चुनौतीहरू पनि छन्, त्यसका के पनि रहेछ, उपायहरू पनि रहेछ, बाइबलीय तरिकाहरू पनि रहेछ है। कति राम्रा कुराहरू उहाँले भन्नुभयो, त्यसको निम्ति तपाईँहरूलाई अनि जो जतिले प्रस्तुत गर्नुभयो तपाईँहरू सबैलाई म धन्यवाद पनि दिन चाहन्छु। अनि यस कारणले गर्दाखेरि हामी परमेश्वरको वचनमाथि विश्वास गर्छौँ। यदि उहाँले मलाई शक्ति दिनुहुन्छ, उहाँले गर्न सक्नुहुन्छ, अनि परमेश्वर मसँग हुनुभयो भने म सबै कुराहरूमा सफल हुन सक्छु। हालेलुया। त्यो दृढ भरोसा चाहिँ तपाईँले आजको दिन यो मण्डलीबाट लिएर जानुहोस्। कति तपाईँलाई लाग्न सक्छ म बेरोजगार छु, म यो काममा असफल भइरहेको छु, मेरो परिवारमा यस्तो समस्या छ भन्ने कुरा तपाईँको जीवनमा छ। के छ तपाईँको समस्या तपाईँलाई थाहा छ, परमेश्वरलाई थाहा छ। तर प्रभु, तपाईँले परमेश्वरको अगाडि भन्नुहोस्, प्रभु तपाईँले मलाई शक्ति दिनुहोस्, म तपाईँमा गर्छु। हालेलुया। तपाईँमा के गर्छु? गर्छु। शक्ति दिनुहोस्, म मेरो छिमेकीलाई गएर कुटिदिन्छु चाहिँ नभन्नुहोस् है फेरि। प्रभु मलाई शक्ति दिनुहोस्, मलाई त्यो दुःख दिने व्यक्तिको दुईटा बङ्गारा चाहिँ म झारिदिन्छु भनेर चाहिँ नभन्नुहोस्। तर के भन्नुहोस्, प्रभु तपाईँले शक्ति दिनुहोस्, म चाहिँ सबै यी दियाबलसका शक्तिहरूको विरुद्ध हामी लाग्न सकौँ हैन। यी जुन जुन समस्याहरू युथमा देखिएका छन् ती युथ समस्याहरूबाट चाहिँ म त मुक्त हुन सकौँ र म यो समस्या समाधान गरेर अगाडि बढ्न सकौँ अनि म सफल हुन सकौँ भनेर तपाईँले भन्नुभयो भने परमेश्वरले तपाईँको जीवनमा आशिष दिनुहुन्छ। आमेन। अब त्यो शक्तिहरू कसरी पाउने त? दुई तिनवटा पोइन्टहरू तपाईँहरूको बिचमा म पोइन्ट आउट गर्न चाहन्छु। त्यो शक्ति पाउनको लागि शक्ति त दिनुहुन्छ भन्छौँ, तर त्यो शक्ति भनेको परमेश्वरको शक्ति किन प्रयोग गर्ने त भन्दा अरूलाई बदला लिनको लागि होइन, अरूलाई अनि नराम्रो बनाउनको लागि होइन, अरूलाई आशिषमा ल्याउनको लागि, अरूलाई आशिषमा डोर्याउनको लागि त्यो प्रयोग गर्ने हो। अनि यो पाउनको लागि गर्नुपर्ने तिनवटा कुराहरू यहोशू तपाईँले 1:8 पढ्नुभयो भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। यहोशू 1:8 मैले सबै कुरा भनिनँ तपाईँहरूको बिचमा। यहोशू 8 त्यहाँ परमेश्वरले जब मोसाको मृत्यु भयो अनि त्यस पछाडि यहोशूलाई परमेश्वरले भन्नुभयो, तैँले चाहिँ परमेश्वरको वचनबाट अर्थात् परमेश्वरको व्यवस्थाबाट दायाँ बायाँ नलाग, उसका सम्पूर्ण कुराहरू के गर, पालन गर। तैँले चाहिँ जहाँ गए पनि के पाउनेछस्, उन्नति गर्नेछस्, सफलता पाउनेछस्। हालेलुया। त्यो कुरालाई हामीले विचार गरौँ। पहिलो कुरा भनेको चाहिँ परमेश्वरको वचनको पालना गर्ने, त्यो शक्ति लिएर सबै कुरा गर्नको निम्ति। अर्को भनेको प्रस्थान 14:14 अनुसार, प्रस्थान कति रे? 14:14 अनुसार स्थिरता र परमेश्वरमाथिको दृढ भरोसा गर्न सकिन्छ, हुन्छ भन्ने कुराहरूमा विश्वास गर्नुहोस्। हामी सबैजना के गरौँ, गर्न सकिन्छ। म कुलतहरूबाट बाहिरिन सक्छु, संसारका सङ्गतहरूबाट बाहिरिन सक्छु, यो सामाजिक सञ्जालहरूको कुलतहरूबाट म बाहिरिन सक्छु। अनि म बेरोजगार छु प्रभु, म त्यो परीक्षामा होइन, त्यो लोकसेवाको परीक्षामा, त्यो दिने परीक्षामा म सफल हुन सक्छु। हालेलुया। त्यो विश्वास तपाईँमा हुनुपर्छ। हालेलुया। तपाईँमा त्यो विश्वास छ? मोसाले त्यहाँ विश्वास गरे नि। मोसाले के भने, आज तिमीहरूको लागि परमेश्वर ती विरोधीहरूको विरुद्ध लड्नुहुनेछ। हालेलुया। मात्र तिमीहरू के बस, स्थिर बस। आमेन। यसकारण त्यो स्थिरता रहनु आवश्यक छ। अर्को भनेको चाहिँ हिब्रू 11:6 अनुसार परमेश्वरले पूर्ण प्रतिफल दिनुहुन्छ भन्ने तपाईँमा विश्वास हुनुपर्छ। के हुनुपर्छ अरे? परमेश्वरमा ले चाहिँ यदि हामी परमेश्वरमा रहेर कुनै पनि काम गर्छौँ भने हामी हरेक किसिमका समस्याहरू हाम्रो जीवनमा होला, पारिवारिक जीवनमा होला, व्यक्तिगत जीवनमा होला, हामी खाँचोमा होलाौँ, अप्ठ्यारो परिस्थितिमा होलाौँ, त्यो बेला परमेश्वरलाई धन्यवाद दिन सक्छौँ। जसरी त्यहाँ पावलले अहिले भने नि, मैले कहाँ होचिन पनि जानेको छु, प्रशस्तता अभाव जस्तोसुकै परिस्थितिमा नि कसरी सन्तुष्ट रहन सक्छु भन्ने कुरा चाहिँ मैले बुझेको छु भनेर पावलले चाहिँ फिलिपका मण्डलीहरूलाई भन्छन्। त्यो अवस्थामा हामी जिउन सक्छौँ। आमेन। यस कारण हिब्रू 11:6 अनुसार चाहिँ परमेश्वरले हामीलाई प्रतिफल दिनुहुन्छ भन्ने कुरा चाहिँ हामीमा विश्वास हुनु पर्यो। हालेलुया। यस कारणले गर्दाखेरि अनि आजको वचन अनुसार हामी चाहिँ परमेश्वरबाट शक्ति पाएर सबै कुरा गर्न चाहन्छौँ भने हामीहरूको जीवनमा अरू पनि होला, बाइबलमा धेरै कुराहरू छन्, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुरा। तिनवटा स्थिरता, त्यसै गरी प्रतिफलप्रतिको पूर्ण विश्वास, त्यसै गरी अर्को भनेको परमेश्वरको वचनको पालना। हामी जुनसुकै ठाउँमा जान्छौँ होइन, हाम्रो कार्यक्षेत्रमा हुन्छौँ, घरमा हुन्छौँ, अनि आफ्ना आफन्त साथी सङ्गीहरूसँग हुन्छौँ, जुनसुकै परिस्थितिमा पनि होइन। अघि नै जनक भाइले भन्नुभयो नि होइन, साथीहरू चाहिँ चियासँग के खाइरहेको हुन्थ्यो अरे, चुरोट खाइरहेको हुन्थ्यो अरे, पास गर्दै आउँथ्यो अरे, अनि पास गर्दै कसलाई दिनुहुन्थ्यो उहाँले? अर्को साथीलाई दिनुहुन्थ्यो। अनि साथीहरूले चाहिँ के गर्थे? गिल्ला गर्थे। तर त्यो समयमा चाहिँ हामीले परमेश्वरको वचनलाई सम्झने व्यक्तिले चाहिँ त्यो गर्छ। हालेलुया। यस कारण त्यो गर्न सक्यौँ भने परमेश्वरले चाहिँ हाम्रो जीवनमा एकदम राम्रो काम गर्नुहुन्छ, ठुलो काम गर्नुहुन्छ, किनकि सबै कुराको स्रोत भने परमेश्वर हुनुहुन्छ। तपाईँलाई परीक्षामा पास गराउन सक्नुहुन्छ परमेश्वरले, तपाईँलाई बेरोजगारी अवस्थाबाट रोजगारी दिन सक्नुहुन्छ होइन, तपाईँलाई कुनै मानसिक रूपमा टर्चर समस्याहरू छ भने परमेश्वरले त्यो शक्ति दिन सक्नुहुन्छ। आमेन। तर तपाईँमा परमेश्वरप्रतिको पूर्ण भरोसा, पूर्ण विश्वास र उहाँको आज्ञा पालन हुनु आवश्यक छ। आमेन। म एउटा उदाहरण दिन चाहन्छु तपाईँहरूको बिचमा, कति फेरि मेरो व्यक्तिगत कुरा हुन सक्ला होइन। अनि म चाहिँ कस्तो थियो भन्दा 2070-71 सालतिर होला, म चाहिँ 2060 सालदेखि मैले शिक्षण सेवा गर्न सुरु गरेँ। अनि मेरो यो बाध्यता थियो सुरुमा चाहिँ है, बाध्यता थियो। त मलाई चाहिँ के इच्छा राख्थेँ भन्दा यो मेरो बुवाको दाजुभाइहरूमा 3 जना आर्मी भएको कारणले गर्दाखेरि मलाई पनि आर्मी बन्नु मन लाग्थ्यो कि पहिला चाहिँ आर्मी बन्नु मन लाग्थ्यो। अनि म चाहिँ सेकेन्ड लेफ्टिनेन्ट बन्छु भन्ने चाहिँ मेरो इच्छा हुन्थ्यो है। सेकेन्ड लेफ्टिनेन्ट हुन्छु, पुलिस भयो भने चाहिँ असही अर्थात् अर्को ठुलो पोस्टमै जान्छु भन्ने इच्छा चाहिँ मेरो जीवनमा हुन्थ्यो। तर बाध्यात्मक ढङ्गबाट जब म त्यो प्रवेश गरेँ, प्रवेश गर्दै जाँदा करिब 6.5 वर्ष जति प्राइभेट स्कुलमा पढाएँ। त्यसपछि अस्थायी जागिरको रूपमा लगभग 5 वर्ष राहत शिक्षकको रूपमा काम गर्न जान्थेँ होइन। जाँदाखेरि गाह्रो हुन्थ्यो, यताबाट जाने आउने। अनि हामी पढ्ने क्रममा नि धेरै समस्याहरू हामीले भएका छौँ। हाम्रो सुनिल सर हुनुहुन्छ, कतिजना व्यक्तिहरू, हाम्रो विष्णु सर हुनुहुन्छ, सर्वोत्तम सर हुनुहुन्छ। त्यो बेला चाहिँ हामी 4:30 बजे नै गाडी कुरेर तरकारीको गाडीमा झुन्डिएर पढ्न जान्थ्यौँ क्या। यता क्याम्पस थिएन, ब्याचलर पढ्ने क्याम्पस थिएन, अनि काभ्रे क्याम्पस बनेर जानु पर्थ्यो। त्यो तीव्र इच्छा चाहिँ हामीमा हुन्थ्यो, पढ्नुपर्छ भन्ने कुराहरू चाहिँ हुन्थ्यो, तर यति गाह्रो हुन्थ्यो पढ्ने क्रममा पनि होइन। अनि त्यस्तो कुराहरू हुन्थ्यो। अनि त्यसरी हामीले पढ्दै गयौँ। पढ्दै जाने क्रममा चाहिँ जब परमेश्वरलाई विश्वास गरिसके पछाडि चाहिँ परमेश्वरले शक्ति दिनुहुन्छ, उहाँमा चाहिँ हामी सबै कुरा गर्न सक्छौँ भन्ने विश्वास चाहिँ ममा बढ्यो। बढिसके पछाडि लगभग त्यस्तै 70 सालतिर 71 सालतिर हामीले जब त्यो आयोगको परीक्षा खुल्यो, आयोगको परीक्षा खुल्दै गर्दाखेरि चाहिँ जब हामीले त्यो परीक्षामा सामेल भयौँ, अनि त्यो बेला चाहिँ पनि एउटा गवाही जस्तै छ कि मेरो गवाही भनेको चाहिँ भर्खर ब्याचलरको मैले कमर्स पढेको पहिला, अनि पछि चाहिँ मैले डिग्री पनि त्यही बेला गरिरहेको थिएँ, अर्को विषयमा डिग्री गरिरहेको थिएँ। अनि त्यो बेलामा 1 इयर बिएड पनि गरिरहेको थिएँ। अनि 1 इयर बिएड गरेर लाइसेन्स चाहिन्थ्यो क्या, अनि लाइसेन्स चाहिन्थ्यो, भर्नको लाइसेन्स पनि थिएन। अनि ट्याक्क 1 इयर बिएड दिएर सबै प्र्याक्टिकल मात्र बाँकी थियो क्या, प्र्याक्टिकल मात्र बाँकी थियो। अनि त्यो पेपरहरू चाहिँ पास भइसकेको थियो, लिखितको पेपरहरू पास भइसकेको थियो। अनि त्यो बेलामा म प्रार्थना गर्दै थिएँ, अनि लाइसेन्सको जाँच पनि खुल्यो। लाइसेन्सको जाँच खुल्दाखेरि जब लाइसेन्सको जाँच दिएँ, दिने क्रममा चाहिँ अब 1 इयर बिएडको अब बिबिएसको सर्टिफिकेटले हुँदैन क्या फेरि, अनि बिबिएसको सर्टिफिकेटले हुँदैन। अनि यता राहत शिक्षकमा काम गर्ने क्रममा पनि अब पहिला एकाउन्ट पढ्नेहरूलाई चाहिँ लाइसेन्स चाहिँदैन भन्ने हुनाले त्यहाँ पाएको थियो होइन, त्यो कुराहरू पनि थियो। यस कारणले गर्दाखेरि अनि त्यहाँ लाइसेन्सको खोज्ने क्रममा चाहिँ के भयो भन्दाखेरि त्यहाँ एउटा परिस्थिति बन्यो कि परमेश्वरलाई प्रार्थना गरेँ, प्रभु मैले लाइसेन्स त निकाल्नै पर्छ, यो मेरो शक्तिको पहुँचभित्रको कुरा पनि होइन। अनि त्यहाँ चाहिँ के भन्यो भन्दाखेरि ठ्याक्कै एउटा शर्त चाहिँ निकालेको थियो कि सरकारले, भर्खरै कसैले ब्याचलर पास गरेर पेपर पास गरेर प्र्याक्टिकल मात्र बाँकी छ भने त्यसले परीक्षा दिन पाउँछ भनेको थियो कि।
त्यही भएर त्यो बेला परीक्षा दिन सकेँ। अनि दिइसके पछाडि लाइसेन्स निक्ल्यो। लाइसेन्स निक्ले पछाडि आयोगको जाँच खुल्यो। आयोगको जाँच खुल्दै गर्दाखेरि मलाई यहाँबाट जाँदाखेरि 1 घन्टा जान आउन 1 घन्टा लाग्थ्यो पढाउन जाने क्रममा। अनि त्यहाँ पढ्दाखेरि पनि अनि पहिला चाहिँ एकदम के के नै पाएको जस्तो लाग्थ्यो, तर अस्थायी होइन, राहत जागिर भन्दाखेरि चाहिँ कता कता चाहिँ कहिले थाहै हुने होला, के हुने होला भन्ने कुराहरू चाहिँ मेरो जीवनमा हुन्थ्यो। अनि त्यो बेलामा हुँदै गर्दाखेरि चाहिँ अनि मैले चाहिँ परमेश्वरमा जहिले पनि प्रार्थना गर्थेँ, प्रभु तपाईँले मलाई शक्ति दिनुहोस्, तपाईँले मलाई सफल बनाउनुहोस्, म चाहिँ तपाईँको महिमा गर्ने जन होइन। म जब 2063, 64, 62, 63तिर जब म परमेश्वरलाई विश्वास गर्ने 62 सालमा अगाडिदेखि नै जवान सङ्गतिहरूमा रहेर, कोयर झुन्डहरूमा रहेर, पास्टर अगुवाको नजिक भएर मण्डलीका कतिपय सेवाका क्षेत्रहरूमा नि सुरुदेखि नै अगाडि बढ्दै थिएँ। अनि त्यो बढ्दैछु प्रभु म यसरी, तर तपाईँले मलाई सफल बनाउनुहोस् भनेर म भन्थेँ। अनि मेरो जीवनको भिजन, अहिले जनक भाइले भन्नु भने एउटा भिजन बनाउनुपर्छ भने जस्तै मेरो जीवनको चाहिँ एउटा के भिजन थियो भन्दा, सरकारी चाहिँ म सरकारी जागिरै खान्छु, तर सरकारी जागिर खाएर परमेश्वर तपाईँको सेवा गर्छु भनेर चाहिँ भन्थेँ म जहिले पनि। मेरो जीवनको लक्ष्य भने चाहिँ कतै न कतै गएर सरकारी जागिरमा एटेन्ड हुने र मण्डलीको नजिक रहेर सेवा गर्ने भन्ने मेरो दर्शन चाहिँ जहिले पनि त्यहाँ हुन्थ्यो। जहिले पनि त्यो कुरा राख्थेँ। अनि प्रभु तपाईँले मलाई शक्ति दिनुपर्छ भन्थ्यो। अनि कतिपय त्यहाँ कति अरू वरिपरिका स्कुलका टिचरहरू पनि भेट हुन्थ्यो होइन। उहाँले चाहिँ यत्रो आयोग खुल्या छ, यति थोरै कोटा छ, यत्रो मान्छे छ फर्म भर्ने, सफल भइँदैन भन्ने कुरा चाहिँ उनीहरूको जीवनबाट मुखबाट निस्किन्थ्यो। तर त्यो बेलामा चाहिँ म के गर्थेँ, कहिले पनि परमेश्वरको वचनले भन्छ नि, तिमीहरूको मुखले जे स्वीकार्छौ त्यो के हुन्छ, त्यस्तै हुन्छ होइन। यस कारणले गर्दा त्यो बेला चाहिँ मैले पनि होइन गरौँ न सकिन्छ भन्थेँ कि, बुझ्नुहुन्छ नि, गरौँ न सबैजना सकिन्छ हुन्छ भन्ने कि म चाहिँ जहिले पनि हुन्छ भन्ने, जाँच कस्तो भने राम्रो हो भन्दिनँ कि म चाहिँ राम्रो हुन्छ प्रभुले, म त परमेश्वरको झन् सफल बनाउनुहुन्छ, मलाई चाहिँ त्यस्तो नेगेटिभ कुरा गर्न आउँदैन भन्थेँ कि जहिले पनि। अनि जब हामीले गऱ्यौँ, जाँच दियौँ, अनि त्यो बेला मैले चाहिँ एकदम रोएर प्रभुको शक्तिलाई मागेँ। जाँच दिनुभन्दा अगाडि जाँच दिँदै थिएँ। जब तिनवटा लेभलको जाँच दिएँ, तिनटै लेभलको जाँच दिने क्रममा पहिलो दिनको जाँचमा 15 नम्बरको क्वेसन छुट्यो। हेर्नुहोस् है, 15 नम्बरको क्वेसन छुट्यो एउटा लेभलको जाँच दिँदा। दोस्रो दिन अर्को जाँच छ, तेस्रो दिन अर्को दिन जाँच छ है। तेस्रो दिन रेगुलर तिनवटा लेभलको जाँच दिइरहेको थिएँ। अनि पहिलो दिन आएपछि चाहिँ रुनु कि हाँस्नु यस्तो भयो कि यति गाह्रो भयो कि 15 नम्बर सबै लेखा छ, आउने क्वेसन पनि 15 नम्बर छुट्यो। छुटिसके पछाडि अनि एकदम दिक्क लाग्यो। दिक्क लागिसकेपछि अनि आएर प्रार्थना गरेँ, अनि प्रभु तपाईँले मलाई शक्ति दिनुहोस्, तपाईँमा मात्र म सब थोक गर्न सक्छु, होइन यो आयोगमा नाम निकाल्ने सबै कुरा भनेको चाहिँ तपाईँको इच्छा हो होइन, जुन दर्शन तपाईँको अगाडि मैले बोकेको छु तपाईँले मलाई सफल बनाउनुहुन्छ भनेर मैले प्रार्थना गरेँ। प्रार्थना गर्दै गएँ, मलाई आशा थिएन। अनि एउटा भनेको चाहिँ त्यो निमावि लेभलको चाहिँ एकदम राम्रो जाँच भयो जस्तो लागेको थियो। प्राविको जाँच दिँदाखेरि त्यति राम्रो जस्तो लागेन, माविको त क्वेसनै छुट्या मैले भनिहालेँ। तर पनि अनि जब त्यो रिजल्ट आउँदै थियो, रिजल्ट आउने क्रममा चाहिँ मलाई परमेश्वरले दर्शन दिनुभएको थियो कि परमेश्वर शक्तिलाई लिएर म चाहिँ एक दिन राति प्रार्थना गरिरहेको, राति 10-11 बजे पनि म रोइरहेको थिएँ कि परमेश्वरको अगाडि। अब त रिजल्ट आउने बेला भयो भनिसकेपछि एकदम मनमा चाहिँ के भइरहेछ, गाह्रो भइरहेछ कि साथीहरूको अगाडि के भन्ने होला भन्ने कुरा चाहिँ मेरो जीवनमा भइरहेको थियो। अनि त्यो दिन चाहिँ मैले आफ्नो व्यक्तिगत अरू समस्याहरू, भविष्यको चिन्ताहरू लिएर प्रभुको अगाडि रुँदै प्रार्थना गरिरहेको थिएँ। जब प्रार्थना गरिरहेको बेला चाहिँ प्रभुले मलाई छुट्टै शक्ति दिनुभयो, दर्शन दिनुभयो, ठ्याक्कै त्यो रिजल्ट नै देखाइदिनु भयो क्या परमेश्वरले। रिजल्ट देखाउँदा जुन लेभलमा मैले नाम लेखिलिएको थियो त्यो लेभलको नाम चाहिँ ठ्याक्कै टाँसिराखेको के, छर्लङ्गै टाँसिराखेर पुरा मान्छेहरू भिड बसेर त्यहाँ हेरिरहेको, रिजल्ट हेरिरहेको बेलामा अनि त्यो बेलामा चाहिँ त्यहाँ मेरो नाम थियो कि, अनि मैले के हो भनेर कसैलाई पनि भनिनँ, तर परमेश्वरले मलाई सफल बनाउनु भयो। आमेन। यस कारणले गर्दाखेरि यो तपाईँहरूलाई भन्न खोजेको यो मेरो व्यक्तिगत आफ्नै गवाई भयो जस्तो होला तपाईँहरूको बिचमा, तर तपाईँले परमेश्वरको शक्तिलाई चाहिँ खोजेर गर्नुभयो भने जुनसुकै कुरामा तपाईँ सफल हुनुहुन्छ। हालेलुया। तपाईँलाई लाग्यो होला आयोगमा गर्दाखेरि, आयोगमा जाँच दिँदा लोकसेवा आयोगमा कहाँ त्यस्तो गाह्रो हुन्छ सकिँदैन भन्नुहुन्छ क्या त्यो युथहरू। गर्दै नगरेपछि त कसरी सक्ने? मैले भन्छु कति युथहरूलाई, तपाईँहरूले 10 घन्टाको समयमा निन्द्रालाई प्रेम नगर्नुहोस् न। 10 घन्टाको सट्टा तपाईँले 6 घन्टा सुत्नुहोस्, 4 घन्टा पढ्नुहोस् त तपाईँले वर्षभरिमा कति प्रगति हुन्छ होइन? एक घन्टा तपाईँले त्यो 4 घन्टा पढेर 10वटा सामान्य ज्ञान पढ्नुहोस् त, 365 दिनमा कतिवटा कण्ठ हुन्छ? त्यो कुराहरू भन्छु क्या म कति युथहरूलाई, तपाईँहरूलाई पनि त्यो भन्न चाहन्छु। अनि परमेश्वरको शक्तिमाथि तपाईँले भरोसा राख्नुहोस्, त्यसलाई अगाडि लिएर अनि परमेश्वरले शक्ति दिनुहुन्छ भनेर उहाँको इच्छा अनुसार इच्छालाई खोजी गरेर तपाईँले आफ्नो कामलाई अगाडि बढाउनु भयो भने परमेश्वरले पक्कै पनि हाम्रो जीवनमा सफलता दिनुहुन्छ। अनि फेरि हामी अन्त्यमा पढ्नेछौँ। एउटा पुस्तक पढ्न चाहन्छु तपाईँहरूको बिचमा। तपाईँहरूलाई म भन्न चाहन्छु, परमेश्वरबाट आउने हो। तपाईँलाई जेसुकै कुराहरूको शक्ति पनि स्रोत भनेको उहाँ हुनुहुन्छ। तपाईँलाई ज्ञान बुद्धिको शक्ति पनि उहाँले दिनुहुन्छ, हरेक समाजको शक्ति पनि उहाँले दिनुहुन्छ। यस कारण यो कुरामा तपाईँले भरोसा गर्नुहोस् र परमेश्वरले तपाईँहरूको जीवनमा आशिष दिनुहुनेछ। आमेन। हुन्छ, यो समय हामी पढ्नेछौँ एउटा वचनको खण्डबाट। एकजनाले पढिदिनुहोस् त, अनि पढेर हामी अन्त्य गर्नेछौँ। यशायाह 40:29 देखि 31सम्म पढ्नुहोस् त। यशायाह 40:31 देखि 29, त्यहाँ के लेखिएको छ हामी हेर्नेछौँ। यशायाह 40
तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्।
हालेलुया। यहाँ परमेश्वरको वचनले तपाईँहरूलाई यो समय उत्साह दिँदै हुनुहुन्छ। जवान मान्छे, 30मा के भनेको छ, युवकहरू पनि दुर्बल र थकित हुन्छन्, जवान मानिसहरू थाकेर लड्छन्, तर परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। हालेलुया। हुन्छ, यो परमेश्वरको वचनको लागि हामी तर ताली बजाएर धन्यवाद दिउँ यो समय। अनि हामी विश्वास गरौँ, परमेश्वरमाथि हामी आशा गरौँ, भरोसा गरौँ। उहाँ चाहिँ हाम्रो शक्ति हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो बल हुनुहुन्छ। तपाईँमा जे समस्या छ त्यो परमेश्वरको अगाडि राख्नुहोस्, होइन? तपाईँलाई कहिले पनि निराशाका कुराहरू नलिनुहोस्, किनकि हामी त परमेश्वरका जन हौँ। हालेलुया। भरोसा गर्ने जनहरू, मैले कति टिप्सहरू दिएँ जवान जवानीहरूलाई, तपाईँले अब त्यो पढाइबाटै जानुपर्छ भन्ने पनि छैन, सिपहरूबाट जान पनि सक्नुहुन्छ, तपाईँ अरू विभिन्न क्षेत्रबाट जान सक्नुहुन्छ, तर त्यहाँ निरन्तरता साथ तपाईँले परमेश्वरको शक्तिलाई खोजेर, प्रभु तपाईँले मलाई शक्ति दिनुहोस्, म तपाईँमा गर्न सक्छु, जान सक्छु, अनि तपाईँको इच्छा अनुसार म वचन पालना गर्छु, तपाईँको प्रतिफलमा पूर्ण विश्वास गर्छु भनेर तपाईँहरू अगाडि बढ्नुहुन्छ भने परमेश्वरले हामीहरू सबैलाई आशिष दिनुहुनेछ र परमेश्वरको शक्तिद्वारा हामी जुनसुकै काम गर्न सक्नेछौँ। आमेन। हुन्छ, यति भन्दै हामी वचनलाई यहीँ राख्नेछौँ र हुन्छ बाँकी समयको निम्ति म सञ्चालकज्यूलाई नै दिन चाहन्छु। हुन्छ, सबैलाई जय मसीह।
धन्यवाद हाम्रो किरण सरलाई। उहाँले मिठो वचन अनि हाम्रो जो हामीभित्र एउटा शक्ति हुन्छ अनि जुन स्थान हुन्छ त्यो स्थान चाहिँ परमेश्वरको आत्मा अनि उहाँको शक्ति बाहेक चाहिँ त्यो कुराले बाहेक अरू कुनै कुराले पुर्न सक्दैन। यस समय हामी अब अन्तिम अन्तिम समयमा अनि अन्तिम सेसनमा हामी आइसकेका छौँ अनि यो अन्तिम क्लोजिङ सेसनको सुरुको प्रार्थना गरिदिनु हुन यसै मण्डलीका अनि पास्टर नि भन्नु।